जुन लेबुङमा हिजो अस्तिको दिनको जुन चाहिँ सभा थियो, भारतीय जनता पार्टीको सभा, त्यो सभाको स्टेजको पछाडि जुन पहाडको क्षेत्रीय नेतृत्वहरूले भारतीय जनता पार्टीलाई जातिको नाममा सपोर्ट गरेका थिए अनि भारतीय जनता पार्टीले त्यो पछाडिको ब्यानरमा सम्पूर्ण जनताले एकपल्ट हेर्नुहोस्, त्यहाँनिर दार्जिलिङ पहाडको जातिको नेतृत्व गर्छु भन्ने सोकल नेतृत्वहरूको कुनै पनि नक्सा नहुनु भनेको मतलब चाहिँ भारतीय जनता पार्टीले हाम्रो पहाडको क्षेत्रीयवादलाई पूर्ण रूपले हस्तक्षेप गरेर नष्ट गरिसकेका छन्।
त्यहाँनिर वास्तवमा कस कसको फोटोहरू आउनुपर्ने भन्ने सम्बन्धमा के भन्न चाहनुहुन्छ?
होइन, वास्तवमा अब त्यहाँनिर जुन प्रकारले दार्जिलिङ पहाडको निम्ति अथवा समतल दार्जिलिङ लोकसभा क्षेत्रको निम्ति आज म विभिन्न पार्टीहरूको नेतृत्वको नाम भन्दिनँ, तर कसको आउनुपर्ने थियो त्यो नक्साको पछाडि अमित शाहको, नरेन्द्र मोदीको, त्यसरी नै राजु विष्टजीको, शुभेन्द्र अधिकारी जस्ता, सतपालजी महाराज जस्ताको नक्सा त्यहाँ हुँदाखेरि आज विमल गुरुङज्यूको, मोहन घिसिङज्यूको, जेबी राईज्यूको, आरबी राई गोरानिमोका हाम्रा प्रेसिडेन्ट को नक्सा त्यहाँनिर हुनु जरुरी थियो। योपालि फेरि एकपल्ट हाम्रो जसले भारतीय जनता पार्टीलाई सपोर्ट गरेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई उहाँहरूले जुन प्रकारले हराउने कोसिस गरिरहेछ, वास्तवमा अलरेडी नै अस्तिको सभामा नै हाम्रो क्षेत्रीयवाद हारिसकेको छ, आरबी राई हारिसक्नु भएको छ, अन्य अरू पार्टीका नेतृत्वहरू अथवा पहाड नै हारिसकेको छ भनेर म भन्न सक्छु। किनभने राष्ट्रिय नेता सँगसँगै राज्यको नेताको त्यहाँनिर नक्सा, त्यो पछाडि ब्यानरमा नक्सा हुँदाखेरि हाम्रो जातको, हाम्रो पहाडको नेतृत्वहरूको त्यहाँ नक्सा नहुनु भनेको क्षेत्रीयवादलाई खर्लम्मै खानु हो। यसको चाहिँ म पूर्ण रूपमा विरोध गर्छु अनि हाम्रो जनताले यसको विरोध गर्नुपर्छ, चाहे ऊ जीएनएलएफ होस्, चाहे गोजामुमो होस्, चाहे भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा होस्, चाहे जुनै पनि होस्, तर पहाडको जनताले यो कुराहरू पनि याद गर्नु आवश्यक छ। हामीले बारम्बार भन्दैछौँ, भारतीय जनता पार्टीले क्षेत्रीयवादलाई नाश गरिसकेको छ र यसको प्रत्यक्ष प्रमाण चाहिँ यसपालिको अमित शाहको सभा, जनसभामा अमित शाह आइपुगेनन्, तर त्यो सभामा स्पष्ट थियो भनेर म भन्न सक्छु।